यो रुमभित्र अनि मलाई यत्रो भित्र पछारेर अनि चुक्कन लगाएर बन्द गर्यो मलाई। त्यसपछि हजुर यो रुम हो, म उतै रुममा बस्छु।
यो तपाईँले चाहिँ औँलाले देखाउनु भएको यो रुमभित्र।
अनि त्यहाँबाट यो बिस्तारै म उताबाट आएँ, के हो के हो अनि भनेर अब मतलब गाली गर्दै आएँ उसलाई। उसलाई अब पलानै गरेर रहेछ है त्यस्तो गर्ने भन्ने। पछि पछि आइरहेको थियो, म पछि पछि आएँ अनि के हो अनि अरूलाई जिस्काउने, अनि म सिधै पुलिस बोलाउँछु यताउता भने मैले। अनि त्यसपछि चुप चुप भन्ने कुरा गरेँ, के चुप चुप हल्ला गरिदिन्छु चोर आयो भनेर, अनि तेरो त बेइज्जत गरिदिन्छु रोक भनेर यताउता भने मैले। त्यसो त्यो भनिसकेपछि मलाई सिधै अनि यस्तो समातेर भित्र पछारे। अनि डक्टर भन्थ्यो यहीँकै के हो त्यो स्वास्थ्यकर्मी, फेरि त्यो आयो के हो के हो भनेर यताउता सोध्यो। अनि त्यसपछि हेर्नु यो मान्छेले मलाई यस्तो यस्तो गरेर म यस्तो किन गर्छस् भनेर म रातभर अनि मलाई सताइरहेको छ। अनि म यसलाई गाली गर्न बाहिर निस्केको, अनि त्यसपछि मलाई यस्तो यस्तो व्यवहार गरिरहेको छ यसले भनेर मैले त्योसँग भने। त्यसपछि त बाहिर जा भनेर उसलाई बाहिर निकाल्यो। फेरि त्यसले पनि गर्यो मलाई त्यस्तै जबरजस्ती त्यसले पनि गर्यो। अनि त्यसपछि अर्को जो भिडियो भने अनि यस्तो यस्तो हेर्नु दाइ, अनि यो मान्छेले यस्तो यस्तो गर्यो, मतलब अब त्यसले मलाई बचाउँछ भन्ने हिसाब भयो मलाई। मतलब त्यसले म माथि गल्ती गर्यो, अन्याय गर्यो, अब यसले त बचाउँछ मलाई, यसले म आफ्ना मनका दुःखहरू पोख्छु, यसले मलाई बचाउँछ किनकि यो डक्टर हो, यसले त बुझ्ला भन्ने भयो। त्यसले त बुझेन, यसले बुझ्ला भनेर मैले अनि भने दाइ हेर्नु यसले यस्तो यस्तो गरिरहेछ मलाई, यस्तो यस्तो गरेछ भनेर भने, त बाहिर जा भनेर भने। उसले पनि फेरि मलाई त्यस्तै व्यवहार गर्यो, हल्ला नगर हल्ला नगर सिधै भन्यो। मरे पनि म आफ्नो नेपालमा गएर मर्छु, किनकि म अर्काको देशमा मर्नुभन्दा भनेर म आफ्नै नेपाल आएर मर्छु, बरु आफ्नो आफन्तलाई म मेरो बच्चालाई भेटेर मर्छु भनेर म यस्तो अवस्थामा मतलब।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र म छु तपाईहरुको साथमा दिपेश। कैलालीको लम्कीचुहा नगरपालिकामा क्वारेन्टाइनमै एक महिलामाथि बलात्कार भएको भन्दै आफन्तले प्रहरी समक्ष उजुरी दिएका छन्। आइतबार दिउँसो 4 बजे पीडित महिलाका आफन्तले घटनाबारे प्रहरीलाई खबर गरेको थियो। इलाका प्रहरी कार्यालय लम्कीबाट गएको प्रहरी टोलीले सोधपुछका लागि 3 जनालाई नियन्त्रणमा लिएको कैलालीका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताए। पक्राउ पर्नेमा क्वारेन्टिनमा खटिएका स्वास्थ्यकर्मी र स्वयंसेवक रहेको प्रारम्भिक सूचना आएको छ, पुष्टि भएको छैन, प्रहरी नायब उपरीक्षक विष्टले बताए। लम्कीचुहा नगरपालिका वडा नम्बर 1 की 31 वर्षकी महिला शहीद स्मृति माध्यमिक विद्यालयमा क्वारेन्टिनमा बस्दै आएकी थिइन्। घटनापछि पीडितका आफन्त र स्थानीयले केही बेर वडा कार्यालय विरुद्ध नाराबाजी गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आदरणीय दर्शक महानुभाव, तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला।